बन्दी बनाउन पाइँदैन।
जुन अहिले चलिरहेको छ एक महिनादेखि मुद्दा, उहाँ मेरो मम्मी रेखा शाह अनि मेरो दाइजी हरेराम शाह, मेरो ठुलो बुवा गोपाल शाह होइन। उहाँलाई अहिले झुटो आरोपमा मिटर ब्याजी हो भनेर जुन काम 5 साल पहिला भइसकेको छ, हामीले जग्गा किनिसकेका छौँ होइन। अहिले आएर यो टाइममा आएर मिटर ब्याजी हो भन्ने आरोप ठगी भनेर हालिरहेको छ जुन मुद्दा, यो गर्न न यो हामीले न्याय हामी पाउन खोजिरहेको हो, यसो चाहिँ हुन मिल्दैन भनेर हामी न्याय माग गर्दैछौँ। हामी
एसपीले आफ्नो गलत पावर लगाएर
उहाँ जो मुद्दा दिनुभएको छ, जो उहाँ चाहिँ पूर्वएसएसपी गोविन्द शाह भनेर उहाँसँगै हाम्रो किनबेच भएको छ होइन। उहाँ अहिले आएर आफ्नो एसएसपी पुरा दमक लगाएर, मतलब सो सक्नु लगाएर, पावर लगाएर 24 दिन एक महिना हिरासतमा राखेको छ अहिलेसम्म। जुन जुन दिन म्याद थप भइरहन्छ उहाँहरू आफ्नो मान्छे लगाएर होइन, गाउँघरको मान्छेहरू उठाएर जुन जुन म्याद थप हुन्छ नि भाडामा उठाएर प्रेसर लगाइदिन्छ क्या न्यायाधीशलाई, जुन दिन म्याद थप हुन्छ।
प्रदर्शन गरेको हो। अब उहाँहरूको अब सरकारले चाहिँ
उहाँको त्यही छुट्टै कुरा, उहाँको मिटर ब्याजी नै हो, तर हाम्रो चाहिँ मिटर ब्याजी होइन। हामीले त जग्गा किनेको हो नि त, 5 साल भइसक्यो हामी जग्गा किनेको हो, हामीसँग त प्रमाण छ।
हामी त किनबेच गरेको, हामी त हामीसँग त लाइसेन्स पनि छ किनबेचको छ नि,
एकजना मात्रै होइन, उसको श्रीमती पनि रेणु शाह भनेर साप लगाएको छन्, उसको छोरा अमरदीप भनेर पनि साक्षी बसेका छन्, त्यो हामीसँग सक्खर यसमा मार्फतमा पनि अझै छ राजीनामा कागज, त्यो पनि छन्।
साक्षीमा पनि छन् उहाँहरू।
पुरै हो, उहाँ सुकार्नु पनि भएको छ, केही गर्नु भएन। अहिले आएर चाहिँ यो मौका उठाएर यिनीहरू उसले मान्छेहरू मिलाएर अहिले यो
अनि अदालतमा।
बिना केही प्रमाणित, बिना प्रमाणको कसैलाई 25 दिनभन्दा बढीमा राख्न पाइँदैन। त्यहाँदेखि उहाँहरूले चाहिँ जबरजस्ती बिना प्रमाण उहाँहरूले चाहिँ सुरुमा भन्दाखेरि तमसु छ हामीसँग, तमसु हामीले दिएको छौँ अरे, के भन्छ चेक दिएको छौँ अरे, तर उहाँहरूले चाहिँ यति खोज तलास गर्नुभयो, तर कतैबाट अनुसन्धानमा केही पाउनु भएन।
हाम्रो
तर पनि उहाँहरूलाई जबरजस्ती उहाँहरूलाई घसिटेर राख्नु भएको छ, बुवाहरूलाई के भन्छ जेलमा राखेर राख्नु भइरहेछ।
जुन कारोबार
यो चाहिँ हाम्रो अपराधी हो, आपराधिक व्यवहार हो यो के भन्छ कानुनको दुर्व्यवहार गर्ने तरिका हो यो, पावरको मिसयुज गर्ने तरिका हो यो। त्यही भएर हामी चाहिँ न्याय पाऊँ भनेर अब हाम्रो सुनोस् भनेर हाम्रो सरकारले यो आवाज जाओस् भनेर चाहिँ हामीले यो हामीसँग लाइसेन्स पनि चाहिँ किनबेच गरेर हामी त पहिलेदेखि नै किनबेच गरेर किन्ने, थोरै थोरै फाइदामा हामी बेच्ने, त्यसको ट्याक्स पनि हामी तिरि नै राखेको छौँ समय समयमा।
हाम्रो व्यवहार
तर अब योले एसपीले आफ्नो के भन्छ एसपी भएको बेलामा चाहिँ उहाँले चाहिँ 2079 सालमा उहाँले अब इलेक्सनको बेलामा चाहिँ मेयरको पोस्टबाट बैदै नगरपालिकाबाट उहाँले पोस्टमा लड्नुको लागि चाहिँ पैसा चाहिरहेको थियो, उहाँले चाहिँ आफ्नो अब बेच्नुभयो, मान्छे खोज्नुभयो, हरेराम भेट्यो, हरेरामसँग किनबेच गरेको पुरा राजीनामा पुरै पास गरेको। अब एसपी भएको मान्छे जसलाई सबै कुरा थाहा हुन्छ कि के भन्छ राजीनामा भनेको के हो, के दृष्टिबन्धक भनेको के हो, त्यसपछि पनि उहाँले गएर छाप लगाउनु भयो, साइन लगाउनु, यसको त केही अर्थ हुन्छ।
एक सब पेस गरिसकेका छौँ, अहिलेसम्म पनि हेर्नु थुनामा राखिएको छ, अन्याय हो नि।
तर पनि केही प्रमाण नभइकन पनि उहाँले चाहिँ अब जबरजस्ती यति दिनसम्म थुनामा राखिदिनु भएको छ, यो त राम्रो कुरा होइन नि, यो त अन्याय भयो नि हाम्रो लागि। छैन, हाम्रो जुन जे हो चेकै थ्रु भएको हो, त्यो के भन्छ बाँकी जुन पेमेन्ट थियो खातैमा भएको केही पनि होइन।
ब्याङ्कै थ्रुबाट पेमेन्ट भयो हो,
त्यसको प्रमाण तपाईँले चाहिन्छ भने तपाईँ डिजिटली गएर थाहा पाइहाल्छ, त्यसको डिजिटल फुटप्रिन्ट पाइहाल्छ।
सब छ हामीसँग।
अब पहिले चाहिँ जमिन जतिमा बेच्नुभयो, अब पक्कै त्यसपछि के भन्छ त्यहाँ रोड बनेको छ, त्यसको कारणले भ्यालुएसन बढेको छ।
चुनावले गर्दा त्यहाँ बाटो बनिएको छ, त्यसको भ्यालुएसन बढिएको छ, उहाँलाई लोभ बढ्या होला।
अब भ्यालुएसन बढेपछि चाहिँ उसको मनमा अब जाग्यो, लोभ जाग्यो, त्यही कारणले चाहिँ अब उहाँले चाहिँ होइन भाइ तँलाई मैले दिनुपर्छ, एसपी हो, एसपीको धोक देखाउने भनेर उहाँले चाहिँ हामीले प्रेसराइज गरेको, अरू केही पनि होइन कि यो न केही प्रमाण छ उहाँसँग, न केही पनि बिना प्रमाणको तपाईँले 25 दिन तपाईँले थुनामा राखिसक्नुभयो, के भन्छ अनुसन्धान भइरहेछ, बाहिर निकालेर पनि अनुसन्धान गर्न पाइन्छ नि। यो के हो, यो के हो कुरा हो कि तपाईँले भित्र राख्नै पर्नेछ भनेर तपाईँहरूको मनमा चोट छ, त्यही भएर त तपाईँले उनीहरूलाई निस्किन दिनु भइरहेछ होइन।
मर्डर गरेका छौँ हामीले राख्ने जेलमा।
त्यही त, अब यो त हाम्रो कानुनी अपराध गरेको होइन, हामी किनबेच गरेको। अब काहीँ किनबेच पनि यदि अपराधी हो भने त त्यसपछि सरकारले कति ट्याक्स जान्छ के भन्छ यो जमिन किनबेच गरेर। अब यदि किनबेच गर्ने मान्छेले पनि यदि यस्तो अपराधी बनाउन थाल्यो भने त सरकारले ट्याक्स कहाँबाट पाउनुहुन्छ भन्नुहोस् त।